नमस्कार, यस भिडियोमा हामी युजेस अफ लेन्सका बारेमा कुरा गर्नेछौँ। हाम्रो फर्स्ट युज छ, they are used in optical instruments like telescopes, microscopes, camera, slide projectors, film projectors etc. So हाम्रो फर्स्ट युज छ कि यसलाई हामी डिफरेन्ट अप्टिकल इन्स्ट्रुमेन्ट्समा युज गर्छौँ। अप्टिकल इन्स्ट्रुमेन्ट्स भन्दाखेरि यस्तो इन्स्ट्रुमेन्ट जसबाट लाइक हामी लाइटको बारेमा लाइक लाइटलाई क्याप्चर गर्छौँ भन्न सक्छौँ हामी। ओके, सो हामी टेलिस्कोपबाट अभियसली लाइट क्याप्चर गर्छौँ, स्टार लाइट भन्न सक्छौँ हामी। यहाँ हामी पिक्चरमा पनि हेर्न सक्छौँ, हाम्रो फर्स्ट एन्ड सेकेन्ड पिक्चर टेलिस्कोप्सका छन्, तर हाम्रो एक्चुअली फर्स्ट पिक्चरमा लेन्सको यति ठुलो युज भएको छैन, लेन्स मात्रै यहाँ आई पिसमा छ भने यहाँ एउटा मिररको युज भएको छ। भने हाम्रो सेकेन्ड पिक्चर एउटा रिफ्र्याक्टिङ टेलिस्कोप छ, यहाँ हाम्रो इन्टेन्सिभ युज भएको छ एक्चुअली लेन्सको। हाम्रो माथि पनि लेन्स छ भने तल पनि लेन्स छ। भने माइक्रोस्कोप जुन कि हाम्रो यहाँ थर्ड पिक्चर छ सानोमा, यहाँ पनि धेरै लेन्सेसहरूका युज भएका छन्। त्यस्तै स्लाइड प्रोजेक्टर्स, फिल्म प्रोजेक्टर्स आदि इत्यादि डिफ्रेन्ट अप्टिकल इन्स्ट्रुमेन्ट्सहरूमा हामी लेन्सको युज गर्छौँ। सेकेन्ड पोइन्ट छ, they are used in spectacles for correction of defects of vision. हामी केही डिफेक्ट्स अफ भिजनका बारेमा पढ्ने पनि छौँ अगाडि गएर, तर हामी जेनरली बुझिराखौँ कि हामी स्पेक्टिकल्स लगाउँछौँ किनभने हाम्रो अभियसली भिजन खराब छ, आँखा खराब हुन्छ, त्यस कारणले हामी स्पेक्टिकल्स चस्मा लगाउँछौँ जस कारणले हाम्रो भिजन करेक्ट हुन्छ। ओके, भने हाम्रो थर्ड पोइन्ट छ, our eye lens is also a convex lens, it forms image of an object on retina. हाम्रो आँखा पनि एउटा कन्भेक्स लेन्स छ। हामीलाई थाहा छ कन्भेक्स लेन्स भन्दाखेरि बिचबाट मोटो भने किनारबाट वा चारैतिरबाट पातलो हुने लेन्स वा कन्भर्जिङ लेन्स हामी भन्न सक्छौँ। सो हाम्रो आँखाको जुन लेन्स छ त्यो पनि एउटा कन्भर्जिङ लेन्स छ। ओके, यसले एउटा इमेज फर्म गर्छ हाम्रो रेटिनामाथि। हामी अगाडिका भिडियोमा आँखा कसरी काम गर्छ, आँखामा डिफ्रेन्ट डिफेक्ट्सहरू कसरी आउँछन् र तिनको रेमेडी के के हुन्छ हामी त्यसका बारेमा पनि पढ्छौँ। हामी कुन लेन्स युज गर्छौँ त्यसको रेमेडीको बारेमा सब कुरा पढ्ने नै छौँ अगाडि गएर। ओके, भने फोर्थ नम्बरको पोइन्ट छ, a concave lens is used in the peeping hole of a door to see the person beyond the door. Peeping hole भन्दाखेरि हाम्रो जस्तो ढोकामा एउटा होल रहन्छ जसमा हामी एउटा कन्केभ लेन्स फिट गरेको रहन्छौँ। यस कन्केभ लेन्सबाट हामी ढोकाको अर्कोपट्टि लाइक को को छन्, कुन पर्सन छ वा के पनि छ, सब कुरा यहाँबाट हेर्न सकिन्छ। सो यी थिए हाम्रा लेन्सेसका युजेसहरू। हामी यहाँ हेर्न सक्छौँ। हामी धेरै जसो त कन्भेक्स लेन्स नै युज गर्छौँ, हामी कन्केभ लेन्स धेरै थोरै केसेसमा युज गर्छौँ। भने ग्लासेसहरूमा बेसिकली कन्केभ लेन्सको धेरै बढी हुन्छ, किनभने कन्केभ लेन्स मायोपिया भन्ने एउटा डिजिज हुन्छ वा डिजिज त भन्नु नपर्ने डिफेक्ट हुन्छ, त्यसको रेमेडीमा युज हुन्छ र आजकल धेरैजनामा मायोपिया हेर्न लाइक थालिएको छ। सो त्यसकारण कन्केभ लेन्स हाम्रो ग्लासेसमा एन्ड पिपिङ होलमा हामी यसलाई चाहिँ बुझ्यौँ कि युज हुन्छ। ओके, सो यसै गरी हाम्रो युजेस अफ लेन्स भन्ने टपिक सकिन्छ। अब हामी नेक्स्ट भिडियोमा ह्युमन आईको बारेमा एउटा जेनरल एनाटमी मात्रै बुझ्नेछौँ, लाइक डिटेलमा होइन तर जेनरली बुझ्नेछौँ, किनभने एक्जामको लागि त्यो यति इम्पोर्टेन्ट छैन र यो बेसिकली बायोलोजी रिलेटेड छ, फिजिक्समा त्यति हामी एनाटमी बुझ्दैनौँ। ओके,